फाइनल्ली हामी चाहिँ सैलुङको ग्रेट वालमा आइपुगेका छौँ। यो सैलुङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ घोडाको पनि व्यवस्था छ, घोडामा पनि जान सकिने रहेछ। म यतिखेर सैलुङमा आइपुगेको छु, देख्न सक्नुहुन्छ।
भिडियो मात्रै बनाइसकेँ।
ठ्याक्कै चाइनाको ग्रेट वाल अफ चाइना जस्तै यहाँको चाहिँ मिनी ग्रेट वाल अफ सैलुङ बनाएको रहेछ, हामी देख्न सक्छौँ। म चाहिँ शैलुङ ग्रेट वाल अफ सैलुङमा आइपुगेको छु। यहाँबाट हामी माथि जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अघि पानी परेको थियो भने मौसम होइन, अहिले चाहिँ पानी रोकिएको छ, घाम लागेको छ। हजुरहरूलाई नमस्कार।
नमस्ते,
कहाँदेखि आउनुभएको हजुरहरू चाहिँ?
हामी ठिमी भक्तपुर।
कस्तो लागिरहेछ यहाँ आएर?
रमाइलो लागिरहेछ। मम्मी भन्नु।
यस्तो सिँढीहरू बनाएको छ, उकालो चढ्न कतिको गाह्रो भइरहेछ नि?
ठिकै छ, रमाइलो छ, सबैजना आउनु होला। तपाईँको युट्युब हो? हेर्दा यिनीहरू कहिले पुग्ने पाराले कालिम्पोङ?
ए कहाँ जाँदा?
यो पनि कस्तो राम्रो आएको अरे रिजुने।
कस्तो?
त्यो मैले राम्रो भनेवाला मात्रै फोटो हालेँ, तेरो राम्रो वाला भने फोटो नहाल्छ आफै।
म दाइ एकछिन ल, एकछिन तपाईँ नजानु ल, एकछिन नजानु ल, राम्रै हालेँ मैले अहिले।
मैले राम्रो भनेवाला चाहिँ हाल्दिनँ होइन, जुन राम्रो छ अनि हाले हुन्छ।
त्यस्तै खिच्दै ल।
यही पोर्ट्रेट के होइन त,
1 3x मा होला। मान्छे आइसक्यो,
फुल होइन त, त्यो नेचुरल लाइटै गयो।
घामै गयो बहिनी। मान्छे आइरहेको
पर्खी पर्खी आएन हेर।
फाइनली हामी ग्रेट वाल अफ सैलुङमा चढिरहेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो सिँढीहरू बनाएको छ,
भाइ, हाम्रो त फोटो नलिदिनु है, लिइदिनु भयो
ले छैन नि।
लियो भने काटिदिनु है।
ल ल, हामी चाहिँ ग्रेट वाल अफ सैलुङमा पैदल हिँडिरहेका छौँ र यहाँबाट चाहिँ माथि सैलुङमा जानुपर्ने रहेछ। यसबाट हिँड्दै हिँड्दै होइन। अब आज मौसमको खराबीको कारणले गर्दाखेरि यहाँको चाहिँ एकदम राम्रो जुन भ्यू हुन पनि त्यो देखिएको छैन। यो सैलुङको डाँडो मा चाहिँ यसरी यो ढुङ्गाको जस्तो चाइनामा ग्रेट वाल अफ चाइना छ त्यस्तै यहाँ चाहिँ सानो मिनी टाइपको बनाएको रहेछ, हामी देख्न सक्छौँ। यो यहाँसम्म रहेछ, धेरै ठुलो त होइन तर ठिक्कको रहेछ है। लालीगुराँस जस्तै फुलहरू फुलिरहेको छ, सेतो लालीगुराँस, सेतो लालीगुराँस हो यो,
हो,
हामी देख्न सक्छौँ सेतो लालीगुराँस। अनि यो के हो?
यो पदमचाल पाखनबेत।
जडीबुटीहरू हामी देख्न सक्छौँ, जडीबुटीहरू।
त्यो पुरै त्यो राति।